Watching ETV. Stay happy. Our first guest for Ichha at Work is the real hero of the nation. Nepali football won the gold medal in 13 SAARC Games, and our first guest for today is the captain of the winning team. Talking about his career, he almost spent 8 years of his football skills in popular club Manang Marsyangdi. But recently he decided to be a part of another popular Machhindra club. Football is the most popular and the craziest game around the world. And even in Nepal, people do craziest stuffs to support Nepali football. So ladies and gentlemen, let's welcome the captain of Nepali football team, Mr. Sujal Shrestha.
Hello everyone, namaste. I'm Ichha Karki and you're watching Ichha at Work only on ETV. And today is our very first episode and we have a very special guest today. He's very young and the captain of our national football team. Let's welcome Mr. Sujal Shrestha. Hello.
Hello.
So on the first of all, मा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद and congratulations on winning the gold medal.
Thank you.
कस्तो फिल हुँदैछ त हजुरलाई?
अब गोल्ड मेडल जितेपछि त अवश्य पनि अब देशको लागि जितेपछि त अवश्य पनि खुसी नै छु होइन। म मात्र नभएर इन्टायर अब देश नै खुसी छ अनि एकदमै खुसी लाग्छ र प्राउड फिलिङ हुन्छ।
Of course I'm sure like कसैले पनि अब म दुखी छु त भन्दैन पनि होला होइन, बट स्टिल अब एज अति यङ उमेरमा नै हजुरले यति धेरै लाइक हुन्छ नि, you have achieved so much at a very young age होइन। जब हजुरले आफूलाई आफ्नो देशलाई सार्क गेम्समा रिप्रेजेन्ट गर्नु भएको छ in front of so many Nepali सिटिजन्सहरू, त्यति बेला कस्तो फिलिङ भइरहेको थियो? I know obviously happiness त हुन्छ जितेपछि, तर त्यो हुन्छ नि गेम खेल्ने दौरान होला कस्तो फिलिङ भइरहेको थियो? लाइक वर you nervous कि ह्याप्पी नै हुनुहुन्थ्यो?
नो, नर्भस भएन। सुरु सुरुचोटि खेल्दाखेरि अथवा क्याप्टेनसिप गर्दाखेरि अलिअलि नर्भस फिलिङ हुन्छ, तर हामी धेरै खेलिसकेको छौँ, पनि खेलिसकेको छौँ, त्यो क्राउडमा पनि खेलिसकेको छौँ, त्यो नर्भस फिलिङ त हुन्न, तर अझै प्राउड फिलिङ बढी हुन्छ क्या।
हजुर,
त्यो एउटा नेसनल टिम एउटा नेसनललाई रिप्रेजेन्ट गरेपछि त धेरै नै खुसी हुन्छ नि।
So as a team captain हजुरले टिम प्लेयर पनि हुनुपर्छ र एट अ यङ एज एउटा पुरै एउटा टिमलाई हजुरले एउटै युनिटी ल्याएर उनीहरूलाई खेलाउनुपर्छ। त्यो गर्दाखेरि चाहिँ कतिको डिफिकल्टी भयो एज अ टिम सबैलाई वर्क गराउन चाहिँ कतिको डिफिकल्ट भयो हजुरलाई?
होइन, यो टिम 123 हो होइन, यङ छ सबैजना होइन, यङ एउटा जोस पनि छ होइन, तर टिममा ल्याउनुको लागि चाहिँ तर हामी यही टिम भनौँ न आधी जति नेसनल टिममा खेल्छौँ होइन, र आधी चाहिँ छैन नेसनल टिममा, त त्यति डिफ्रेन्ट त भएन, त्यो भएन होइन, हामीलाई त्यो गाह्रो पनि भएन होइन, किनभने सब धेरै प्लेयरहरू नेसनल साइडबाट नेसनल टिम होइन बरु अन्डर 19 अन्डर 22 त्यस्तो रिप्रेजेन्ट गरिसकेको हो र तिनीहरूलाई सबैलाई थाहा पनि छ होइन, टिम बन्नुको लागि के चाहिन्छ भनेर त सबैलाई थाहा भएरै हामीलाई सजिलो भएको जस्तो लाग्छ, त्यति गाह्रो भएन होइन हामीलाई एकजुट हुनुको लागि।
हजुर, त्यस्तो कहिले अब एज अ हजुर एज अ क्याप्टन होइन, do you never faced any difficult situation where like कुनै प्लेयरले हजुरलाई दुःख दिएको हो कि लाइक हुन्छ नि कुरै नमान्ने, कोही त्यस्तो अटेरा गर्ने, त्यस्तो अब यङ भन्नुभयो हजुरले पनि होइन, सो त्यस्तो यङ केटाहरूमा त्यस्तो कहिले हुन्छ नि नसुनिदिने न कुरा मानिदिने त्यस्तो हुन्छ, त्यस्तो कहिले फेस गर्नुभयो?
होइन, हुन्छ अवश्य पनि हुन्छ त्यस्तो होइन, तर अब फुटबल फिल्डमा होइन बाहिरतिर अब हामी होटलहरूमा बस्दाखेरि त्यस्तो क्षणहरू पनि छ होइन, तर अन the ground सबैजना एकदमै डिसिप्लिन छ भन्नुपर्छ र मेरो कुराहरू सबैले मान्नु पनि हुन्छ होइन, तर बाहिर फिल्ड बाहिर चाहिँ त्यस्तो धेरै चाहिँ छ भनौँ न।
So as a Nepali football team captain हजुरलाई हाम्रो नेपाली फुटबलहरूमा चाहिँ सबभन्दा फेभरेट प्लेयर को हो र किन?
फेभरेट प्लेयर चाहिँ मेरो नेसनल टिममा चाहिँ रोहित चन्द हो होइन, किन भन्नुपर्दा ऊ एकदमै राम्रो छ होइन, ऊ बाहिरको लिगहरू पनि खेलिरहेछ होइन, एकदमै डिसिप्लिन एकदमै हार्डवर्किङ भएर मलाई एकदमै मनपर्छ ऊ चाहिँ।
Oh, that's really nice. अनि हजुरले यो फुटबल चाहिँ कहिलेदेखि खेल्न स्टार्ट गर्नुभएको? लाइक यो पहिलेदेखिको अहिले रिसेन्टली आएर हजुरको एउटा प्यासन भएको हो कि बच्चैदेखि नै हजुर एकदमै किन टुवर्ड्स फुटबल हुनुहुन्थ्यो?
होइन, बच्चैदेखि भनौँ न, 1998 वर्ल्ड कप जुन भएको थियो होइन फ्रान्समा, जुन फ्रान्सले नै जितेको थियो, त्यो वर्ल्ड कपबाट चाहिँ त्यो वर्ल्ड कपको फाइनल म्याचदेखि चाहिँ मलाई फुटबलप्रति एउटा मोह जागेको भन्नुपर्छ।
हजुर हजुर,
त्यो कहानी पनि छ एउटा होइन,
सुनौँ न त।
12 बजे थियो होइन राति म्याच चाहिँ होइन। अनि मेरो ड्याडीले चाहिँ ब्राजिलको फ्यान हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर म रोनाल्डोलाई मात्रै चिन्थेँ, अनि त्यो कारणले अहिले पनि म ब्राजिलकै फ्यान छु होइन बच्चादेखि।
Same here.
Thank you. अनि त्यो टाइममा चाहिँ म चाहिँ राति छिटै, अब बच्चामा त छिटै सुतिन्छ नि त, तर म बरन्डामा सुताउनु भएको थियो कि ड्याडीले मलाई, रुममा सुतिस् भने त बिउजिदिनस्, अनि बरन्डामा तर म सुतौँ अनि राति उठेर म्याच हेरौँ भनेको थियो। त्यहाँदेखि चाहिँ मलाई फुटबलमा अझै मोह जागेको भन्छु।
So that is अब एउटा फादरले आफ्नो छोरामाथि इन्स्टिल गरेको एउटा ड्रिम जस्तो पनि रहेछ।
ड्याडी पनि ब्राजिलको फ्यान अहिले पनि हुनुहुन्छ र म अहिले पनि ब्राजिलको फ्यान अहिलेसम्म।
सो अब आफ्नै छोरा नेसनल टिम क्याप्टन हुँदाखेरि कस्तो लाइक उहाँले एभ्रिडे हजुरलाई के हुन्छ नि, how does it feel?
अनि पहिला पहिला त मलाई ड्याडीले पढ्नै भन्नुहुन्थ्यो होइन, पढ्नै भन्नुहुन्थ्यो।
ए हजुर,
उहाँले ट्राई पनि गर्नुभयो पढाउनुको लागि। म बच्चामा अब ट्युसनहरू राखिदिने, म धनकुटा बस्थेँ पहिला, म धरान पढ्नु पठाइदिनु भयो, त्यो होस्टेल बस्थेँ। तर मैले चाहिँ अब सकिनँ भनौँ न, अब फुटबललाई प्रति माया पनि त्यस्तो भन्नु पनि मिल्दैन, तर सकिनँ भनौँ न। अनि
फुटबल नै हजुरको मेन प्रायोरिटी, हजुरको यो लाइफ जस्तो एम जस्तै पनि भयो।
तर अहिले आएर चाहिँ बुवा चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन, उहाँ गलत साबित भएर पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर, अफकोर्स।
लाइक एकदमै अब अहिले खुसी भएको देख्दा मलाई पनि एकदमै गर्व, आफूप्रति नै आफै गर्व लाग्छ।
हजुर, of course. That's really nice, किनभने not just अब हजुरको ड्याड मात्रै एउटा इक्जाम्पल नलिकन पनि there so many Nepali फ्यामिलिजहरू जसले चाहिँ अब हुन्छ नि अब स्पोर्ट्स भन्दा पनि या कुनै पनि भनौँ न डक्टर इन्जिनियर बाहेक त्यो फिल्डभन्दा चाहिँ अरू फिल्डमा चाहिँ नजाओस् जस्तो हुन्छ आफ्नो छोराछोरीहरू। तर हजुर एउटा प्राइम इक्जाम्पल हुनुहुन्छ जसले गर्दाखेरि अब अरू हजुरकै father is so proud and the whole nation is proud. त्यसको लागि वान्स अगेन कङ्ग्रेचुलेसन्स।
Thank you.
अनि एउटा जस्ट मेरो क्युरियोसिटीको क्वेसन मात्रै हो, जुन हजुरले यो गोल्ड मेडल जित्नु भएको छ नि यो उता सार्क गेम्समा, त्यो कि रियल गोल्ड मेडल हो?
होइन, त्यो गोल्ड मेडल होइन, त्यत्रो ठुलो गोल्ड भएको भए त अनि सकिँदै सक्दैन नि होइन।
र म त whole time I thought जुनै पनि त्यो गेम्सहरूमा real A it's gold plated.
त्यो भन्ने मात्र हो गोल्ड भनेर, तर Gold चाहिँ हुँदैन।
Okay, so I'm sure there's a lot of मेहनतहरू गइन्छ जब हजुर एउटा स्पोर्ट्समा पार्टिसिपेट गर्नुहुन्छ। अझै पनि I feel like Nepal गभर्मेन्टले त्यति धेरै सहयोग गर्नु भएको छैन हाम्रो स्पोर्ट्स सेक्सनमा। अनि एज अ स्पोर्टिङ पर्सन हजुरले चाहिँ के चेन्जेसहरू भइदिए हुन्थ्यो या गभर्मेन्टले ल्याइदिए हुन्थ्यो जस्तो फिल हुन्छ हजुरलाई?
अब स्पोर्ट्स not only football होइन, सबै स्पोर्ट्समा होइन, अब खेलिसकेपछि चाहिँ हामी के गर्ने त होइन, छैन नि त अप्सन होइन।
हजुर हजुर
खेलुन्जेल त हामी अब इन फुटबल भनौँ लाइफ मेन्टेन गर्न सक्छौँ होइन,
हजुर।
खाने चिजहरू लाउने चिजहरू सबै पुऱ्याउन सक्छौँ, फ्यामिलीलाई पनि दिनु सक्छौँ, तर आफ्टर फुटबल त्यो पछि के गर्ने भन्ने चाहिँ छैन होइन। त्यो चाहिँ सरकारले ध्यान दिनुपर्ने जस्तो लाग्छ। र भोलि पर्सि अब सानोमा अब बच्चा बच्चीहरूलाई पनि आमा बुवाहरूले चाहिँ फुटबल अब स्पोर्ट्समा लागेर केही त छैन भन्नुहुन्छ नि, तर पछि त्यस्तो फ्युचर अब पछि त्यस्तो बनाइदिनु भयो भने अवश्य पनि ड्याडी मम्मीहरूले पनि ल जान त पछि पनि फ्युचर छ भनेर पठाउनुहुन्छ जस्तो लाग्छ।
That's really nice. अनि हजुर त फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरिसक्नुभयो होइन, लाइक कस्तो फिलिङ हुन्छ, लाइक अब कतिको अर्निङ होला या कतिमा कमीहरू छ यो स्पोर्टिङ फिल्डमा। सो फ्युचरमा गएर when you get married and have किड्सहरू होइन, अब आफ्नो हजुरको बच्चाहरूले पनि यही स्पोर्ट्सकै फिल्डमा मात्रै लाग्छु भन्नुहुन्छ, हजुर पनि हजुरको ड्याड जस्तै होइन पढ्नै पर्छ भन्नुहुन्छ कि you'll be okay with them joining sports?
होइन, त्यस्तो भन्नु त मिल्दैन होइन, आफ्नै एउटा सोच हुन्छ होइन।
हजुर
अब बच्चा बच्ची भएपछि अब तर होइन अवश्य पनि पढाउनु त खोज्छ नि होइन प्यारेन्ट्सले, एजुकेसन एकदम इम्पोर्टेन्ट छ।
हजुर हजुर हजुर,
अहिले पनि मलाई लाग्छ कि अब मैले त छोडेँ नि त, मैले +2 मात्र गरेको छु, तर अझै पनि मलाई लाग्छ मैले पढ्नु पनि पर्ने रहेछ होइन। पढेपछि मान्छेले हेर्ने नजरिया पनि अलिक फरक पर्छ जस्तो लाग्छ होइन मलाई। तर अवश्य पनि म पढाउनु चाहिँ राम्ररी पढाउँछु होइन बच्चा बच्चीहरूलाई, तर चुज गर्नु लाउँछु त्यो पछि भनौँ न।
That उनीहरूको खुसीमा।
हजुर हजुर।
That's really nice. Alright, so सुजलजी, फ्युचरमा हजुर स्पोर्ट्स मिनिस्टर भयो भने यो जुन फुटबलको खेल छ त्यसमा चाहिँ हजुर के के विकासहरू ल्याउनुहुन्छ?
अब फुटबलमा चाहिँ होइन अहिले पनि राम्रो राम्रो कामहरू त भइरहेछ होइन। अब स्पोर्ट्समा अब पछि अब इनकेस भयो भने चाहिँ अब एउटा ग्रासरुट लेभलदेखि नै म फुटबललाई अब बच्चाहरूलाई कसरी राम्रो बनाउने त्यसमा ध्यान पुऱ्याउँछु होइन।
हजुर
अनि अघि पनि भनिहालेँ होइन, फुटबल पछि चाहिँ के त होइन, पछि त चाहियो नि त, त्यसको लागि एउटा राम्रो कदमहरू चाल्छु जस्तो लाग्छ।
That's really nice. So before we continue to our rapid fire questions, I have this one last question for you. So previous Nepali national players चाहिँ के सुन्न आएको थियो भने they were भनौँ न म्याच फिक्सिङको आरोप लागेको थियो कि उहाँहरूलाई। सो त्यस्तो सिचुएसन कसरी क्रिएट भएको थियो र do you think it is true to some extent?
मलाई जहाँसम्म लाग्छ चाहिँ होइन, त्यो म्याच फिक्सिङको केस आयो होइन, हामी सबैजना सक थियौँ होइन, तर कसरी आयो त्यो मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन होइन। अब न्युजहरू आयो, तर मेरो विचारमा है, मेरो मनमा लागेको कुरो चाहिँ दाईहरूले चाहिँ अब त्यो चाहिँ गरेको होइन जस्तो लाग्छ है।
हजुर।
तर अहिले कोर्टले उहाँहरूलाई
दोषी, निर्दोषी।
दोषी होइन, निर्दोष पनि गराइदिनु भइसक्यो नि त। तर अन्त मेरो मनमा लागेको कुरो चाहिँ अब म दाईहरूलाई चिन्छु पनि होइन पर्सनल्ली, मलाई चाहिँ त्यो चाहिँ होइन लाग्छ है।
सो if होइन भने चाहिँ how come यो यस्तो सिचुएसन आयो त?
अब त्यो त I don't know, but मिडियाबाट आएको त हो नि। मिडिया अब होइन, सबभन्दा मिडिया भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ पुलिसहरूले पहिला पक्रिनु भएको नि त, पक्रेर दोषी नै ठहराएर पक्रिनु भएको होइन नि त। त्यहाँबाट बल्ल त छानबिन गर्नुभएको, छानबिनमा उहाँहरू निर्दोष देखिनु भयो नि त होइन। त्यो
हजुर त्यही बिलिभ गर्नुहुन्छ होइन त?
हजुर हजुर
Alright, so that's really good to hear. So thank you so much for your time. But before we leave, हजुरसँग हजुरको लागि एक दुईवटा मसँग ऱ्यापिड फायर क्वेसन्सहरू छ। So shall I go ahead and ask? है त, रेडी हुनुहुन्छ? अनेस्टली एन्सर दिनुपर्छ है त। सो रेडी? अनि एटलिस्ट 3 सेकेन्ड्सभित्र एन्सर गरिसक्नुपर्छ।
हुन्छ, I'll try.
Alright. ल सोधे है त।
Okay,
Bikesh Kuthu कि किरण लिम्बू?
किरण दाई।
Alright. Ronaldo कि Real Madrid?
What? Real Madrid.
Okay. Last question है त, honest answers. Ready? Nepali क्लबमा खेल्ने कि विदेशी क्लबमा?
चान्स पायो भने विदेशमा, why not?
होइन। Alright, thank you so much for being honest. Alright, so we are almost at the end of our show होइन। जानुभन्दा अगाडि एउटा स्मल रिक्वेस्ट हजुरलाई चाहिँ, हाम्रो ब्युटिफुल इटिभीको भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ नि, if you just wanna look into the camera and talk.
अहिले हेरिराख्नु भएको दर्शक महानुभावहरू, इटिभी हेरिराख्नु भएको सबै दर्शक महानुभावहरूलाई, हामीलाई फुटबललाई, स्पेसली फुटबललाई, म एउटा फुटबल प्लेयर भएको हुनाले आगामी दिनहरूमा पनि यसरी नै हामीलाई माया गरिदिनु भनेर हाम्रो आग्रह छ। Thank you.
Thank you so much. And once again फेरि पनि हाम्रो सोमा आइदिनु भयो धेरै धेरै धन्यवाद। यसरी जहिले पनि हुन्छ नि हामीलाई सपोर्ट गरिदिनु होला हाम्रो इटिभी फ्यामिलीलाई र इटिभीलाई। And before we leave guys, if you're enjoying this episode, keep on loving us. This is our first episode. We're trying to do something very new and हजुरलाई नयाँ नयाँ नौलो सोचको साथ हामी आइरहेको छौँ। And if you are enjoying यस्तो टाइपको एपिसोड्सहरू, do not forget to like, share and subscribe ETV.
You're watching ETV. Stay happy.